जय मसीह दर्शकवृन्द, जय मसीह। म पास्टर डिबी सिलास यहाँहरूको समक्षमा आइपुगेँ। यो चलिराखेको महामारीदेखि बचाउने विशेष शक्ति सर्वशक्तिमान ईश्वरले तपाईँ र मेरै जीवनमा राखिदिनु भएको छ। त्यो के हो? त्यो चाहिँ हृदय र मुख हो। यही विषयलाई लिएर म तपाईँहरूको सामने आइपुगेको छु। आज लकडाउन भएको नेपालमा छैटौँ दिन, विश्वमा 30,851 जनाले ज्यान गुमाइसकेका अवस्था छ। त्यस्तै गरी 6,63,740 जनाले सङ्क्रमणमा कुस्ती लडिराखेको अवस्था छ। पछिल्लो समाचार अनुसार मर्ने कार्य, सङ्क्रमित हुने कार्य जारी अनि वृद्धि भइराखेको अवस्था छ। संसार नै एकदमै त्रासित भएको अवस्था। हामी पक्का पनि खुसी छैन, कोही पनि दुखी छौँ, हाम्रो आत्मा रोइरहेको छ। हामी एकदमै चिन्तामा, दुःखमा, पीडामा अनि शोकमा परेकै अवस्था हो। तापनि प्रियहरू, म यहाँ समक्ष भन्न चाहन्छु, हामी डराउनु पर्दैन, हामी नडराउँ, हामी साहसिलो बनौँ, हामी धैर्य धारण गरौँ, हामी निसन्देह निसङ्कोच हामी बाँच्छौँ, हामी सङ्क्रमित हुँदैनौँ भन्ने कुरालाई हामी विश्वास गरौँ। किनभने प्रभु येशू ख्रीष्टले भन्नुभएको छ, रायोको दाना जत्रो तिम्रो हृदयमा विश्वास भएदेखि यो डाँडालाई उकेर समुद्रमा मिल्की भन्दा त्यो पनि भइहाल्नेछ, किम्बोको रुख उखलिएर मिल्की भन्दा त्यो पनि भइहाल्नेछ भनेर लेखिएको छ। त्यसै गरिकन हितोपदेश 18:21मा विद्वान सोलोमन भन्छ, जीवन र मृत्युको शक्ति बोलीमा हुन्छ, बोली वचनको फल मान्छेले भोग्न पाउँछ भनेर लेखिएको छ। र मनोवैज्ञानिक कुरामा सहमति छन् कि मानिसहरूको आत्मविश्वासद्वारा चाहिँ चमत्कार हुनेछ। विद्वान सैटा मार्डन लेख्छन् आफ्नो पुस्तकमा, मानिसको आत्मविश्वासद्वारा चाहिँ नसोचेका अलौकिक चमत्कारहरू हुन आउँछ, अकल्पनीय चमत्कारहरू हुन आउँदछ, भएको उनीहरूले देख्छ, उच्च सफलताहरू पाउँदछ, नसोचेको उच्च सफलताहरू उनले हात पार्छ भनेर उनले भन्छन्। उनी अझै थप्छन् कि मानिसलाई हताश, निराश, डर, त्रास, अविश्वास दिइकन अनन्तको विनाशमा, सर्वनाशमा लाने पिचास त्यो चाहिँ 5000 किसिमका छन् भनेर उनीहरूले लेख्नुहुन्छ। आज हामीलाई सर्वनाशमा लाने, खतम गर्ने चाहिँ शैतान अथवा नरकबाट आएको दुष्ट आत्मा नै हुन्। त्यसले चाहिँ त्यस बेला मात्रै मौका पाउँछ जब मानिसले अविश्वास गर्दछ, मानिसहरू हताश हुन्छन्, निराश हुन्छन्, जब डराउँछन्, जब एकदमै शङ्कित हुन्छ। अब आक्रमण सङ्क्रमण पऱ्यो भने अब म सङ्क्रमण परेँ, मरेँ मरेँ, म बाँच्दिनँ बाँच्दिनँ, म खतम भएँ भनेर जब हत्रिन्छन् तब मात्रै ऊ मर्नुपर्छ। नत्र म सङ्क्रमण परे तापनि मर्दिनँ, म बाँच्नेछु, म ठिक हुनेछु विश्वासको साथमा जब घोषणा गर्न थाल्छ ऊ मर्ने छैन, ऊ बचाइनेछ। पहिलो कुरा त म सङ्क्रमणमा पर्ने नै छैन, मेरो परिवार पर्ने छैन, मेरो गाउँ बस्ती सङ्क्रमणमा पर्ने छैन, मेरो देश सङ्क्रमणमा पर्ने छैन, अनि विश्वव्यापी मानव समूह सङ्क्रमणमा पर्ने छैन। यो विश्वास र घोषणा अब तपाईँ हामी लाखौँ करोडौँ व्यक्तिहरू मिलेर घोषणा गर्नु आवश्यक छ। विश्वासको घोषणा गर्नु अब यो परिस्थिति आवश्यक छ। यो होइन कि घोषणा गरेर विश्वास गर्दै मात्रै ठिक हुन्छ भन्नु खोजेको पनि मैले फेरि होइन। सरकारले जुन ल्याएको छ लकडाउनको कुराहरू बाइबल सम्मत छ। यशायाह 26:20 लेखिएको छ, जब महामारीको रूपमा अथवा मानिसलाई दण्ड दिन परमेश्वर आगमन हुन्छ, तिमी दैलो थुनेर भित्र पसेर बस। इतिहासको किताब अनुसार चाहिँ तिमी पश्चाताप गर्दै बस, पश्चाताप गर अनि परमेश्वरलाई पुकार। भजन 50:15 अनुसार सङ्कटको दिनमा मलाई पुकार, म तँलाई छुडाउँछु, बचाउँछु भन्ने प्रतिज्ञा चाहिँ एकल धर्मलाई मात्र होइन, सर्वधर्मका मानिसहरूलाई स्वर्गका ईश्वरले गर्नुभएको प्रतिज्ञा हो। यसले गर्दा यी कुराहरू मिलाएर हामी आज हाम्रो देश, गाउँ, टोल, छरछिमेक अनि आफू परिवारलाई सुरक्षित गर्न सक्छौँ। डराउनु पर्दैन, निरुत्साही हुनु पर्दैन, हताश हुनु पर्दैन। प्रियहरू, हामी निडर भएर, हामी साहसी भएर यो विश्वास अनि यो घोषणा गरिरहनु पर्दछ। घोषणामा चमत्कार हुँदछ, विश्वासमा चमत्कार हुँदछ। उदाहरणको लागि एउटा देशमा एकजना अपराधीलाई फाँसीको सजाय हुने भयो। त्यसले गर्दा परीक्षणको लागि के गरेको हुन्छ भने तँलाई चाहिँ फल्ना दिन अब विषालु साँपले टोकाएर तँलाई फाँसी दिनेवाला छ भनेको हुन्छ। समय आयो, आएपछि उसलाई अब घुम्टो लगाएको अनुहार केही देख्नु छैन, अनि सियोले चाहिँ उसको औँलामा घोचिदिएको हुन्छ। त्यसपछि लगेर आफ्नो ठाउँमा राख्छ। केही क्षणपछि साँच्चै नै उसलाई विष लाग्यो र किन उसलाई यस्तो विश्वास छ कि अब मलाई विषालु साँपले टोकायो, अब म बाँच्दिनँ, म मर्छु, बाँच्ने स्थिति छैन। उसले विश्वास गरेर साँच्चै नै केही समयपछि ऊ त्यत्तिकै देहान्त हुन्छ, उसको प्राण जान्छ। अर्को एउटा उदाहरण छ, विष सेवन गर्नलाई तयारी भएको व्यक्ति पसले कहाँ विष किन्न गएको हुन्छ। पसलेलाई थाहा हुन्छ यो मान्छेले विष लगेर सेवन गर्नेवाला छ, कुनै सूत्रधारले पत्तो लागेको थियो, त्यसले गर्दा उसले एउटा रङ पानी मात्रै दिइहालेको हुन्छ अलिकति सानो सिसीमा। उसले लिएर जान्छ, गएर चाहिँ एकान्तमा गएर उसले विष सेवन गर्छ, विषै भनेर उसले सेवन गर्यो। अनि विष सेवन गरेपछि केही समयपछि अब उसलाई साँच्चै नै चक्कर लाग्न थाल्छ, भोमिट हुन थाल्छ, अनि त्यहाँदेखि एकदमै सिरियस कन्डिसनमा पुगिहाल्छ। हतार उसलाई चाहिँ साँच्चै नै विषै सेवन गरेछ भनेर डक्टरको लग्यो। अनि उपचार त्यहाँ जाँच गर्दाखेरि विष पाइएन, सर्पको विष पाइएन। उसको मनमा भएको सोचाइ र विश्वासको कारणले उसलाई साँच्चै नै विषालु सर्पको विषकै उपचार गर्नु पर्यो, अनि मात्र त्यो मान्छे बाँच्यो। प्रियहरू, आज हाम्रो हृदयको विश्वास अनि हाम्रो मुखको घोषणामा चमत्कार हुन्छ। जोन ओस्टिनले भन्नुहुन्छ, आश्चर्य कर्म चाहिँ तपाईँको मुखैमा छ भनेर लेख्नुहुन्छ पुस्तक। अचम्मको काम, चमत्कार, अलौकिक चमत्कार चाहिँ तपाईँको हृदय र मुखमा छ भनेर लेख्नुहुन्छ। अनि बाइबलको रोमी 10 अध्यायको 9 र 10 लेखिएको छ, मानिसले कुनै कुराको निम्ति हृदयले विश्वास जब दृढ विश्वास गर्छ अनि मुखले जब बोल्छ उद्धार हुनेछ। उद्धार पाउने, बचाइने खालको, सफलता हुने खालको, विजय हुने खालको आशिषका कुराहरू जब विश्वास गरेर घोषणा गर्छ त्यो साँच्चै नै बचाइनेछ, त्यसले साँच्चै नै आशिष पाउनेछ, उसले साँच्चै नै सफलता पाउनेछ। तर असफल हुने कुरा शङ्का गरेर, अविश्वास गरेर जब मृत्यु बोल्छ, म असफल हुन्छु, म यस सङ्क्रमणमा पर्छु, सङ्क्रमणले मलाई मार्छ, म बाँच्न सक्दिनँ, कुनै पनि जोखिम मलाई आइलाग्छ, विद्यार्थीले म स्कुलमा पास हुँदिनँ, व्यापारीले मैले गर्दै गएर बिचमा म ठुलो नाफा कमाउन सक्दिनँ, नोकरीदारले मेरो नोकरीमा मलाई आशिष हुँदैन, कृषकहरूले मलाई कुनै कृषकमा आशिषमै हुँदैन लगायतको कुनै पनि असफलताका कुराहरू, नकारात्मक विश्वास र घोषणाहरू जब मानिसले गर्छन् त्यस्तै नै हुनेछ, असफल नै हुनेछ। यी कुरामा मनोवैज्ञानिकहरू सहमत छन् है। त्यसले गर्दाखेरि आज आदरणीय दर्शकवृन्द, हामीहरू सफलता बोलौँ, सुरक्षा बोलौँ, महामारीमा पर्ने छैनौँ बोलौँ, घोषणा गरौँ, विश्वास गरौँ, अनि कुनै जोखिम हुने छैन बोलौँ, घोषणा गरौँ, अनि उद्धारको निम्ति, मुक्तिको निम्ति, जीवन शान्तिको निम्ति परमेश्वरको नामको पुकारा पनि गरौँ। किनभने सङ्कटको दिनमा मलाई पुकार, म तँलाई जवाब दिन्छु, म तँलाई बचाउँछु भनेर परमेश्वरले भन्नुभएको छ। भजन 91:5-6 पढ्यौँ भनेदेखि तिम्रो घरको नजिक कुनै रोग रुढाहरू आउने छैन, तिम्रो कुनै अनिष्टहरू हुने छैन भनेर चाहिँ उहाँले प्रतिज्ञा गर्नुभएको छ। यो चाहिँ कुनै पनि एकल धर्मको लागि नभई मानव जातिको लागि यो प्रतिज्ञा गर्नुभएको, हरेक धर्ममा रहेका मानव जातिको लागि चाहिँ यो परमेश्वरको प्रतिज्ञा हो। यसकारण उहाँको आफ्नो प्रतिज्ञा पुरा गर्नुहुनेछ। हामी असफल हुने छैनौँ, हाम्रो देश यो महामारीको चपेटामा पर्ने छैन, नपरोस्, प्रार्थनाको साथमा, विश्वासको साथमा अनि हामीले घोषणा गर्न आवश्यक परेको छ प्रियहरू भन्दै मैले यो कुरा यतिमै राख्न चाहेँ। यदि पनि यो यहाँ जति दर्शकले हेर्नु भएको छ, यो हाम्रो देशवासीको निम्ति, मानव जातिको निम्ति योग्य ठहराउनु भयो भने अवश्य पनि सब्सक्राइब, लाइक, सेयर गरिकन हाम्रो देशवासी 3 करोड नेपाली र अन्य विभिन्न देशहरूमा पुग्ने गरी लाइक सेयर गरिदिनु हुन पनि म यो विषम परिस्थिति, दुःखद सङ्कटको घडीमा, यो बडो शोकले ग्रस्त भएको अवस्थामा भन्न चाहन्छु। धन्यवाद। जय मसीह।